नेपालको 46,000 फिटमा रहेको दूधकुण्ड, जहाँ म नपुगे पनि मेरो दुई भाइहरू पुगे। अनि यो एउटा धार्मिक स्थल हो। यहाँनिर हिन्दू, बौद्ध अनि किराँतीहरूको एउटा ठुलो आस्था बोकेको ठाउँ दूधकुण्ड। हिजो राति हिउँ झरेर प्रकृतिले नयाँ चोला फेर्यो, चारैपट्टि सेतै सेतो देख्दैछ। चोला फेरेको आधारमा मैले निर्णय गरेँ, सायद म त्यहाँसम्म जाँदिनँ होला, त्यहाँसम्म पुग्दिनँ होला। त्यही भनेर म चाहिँ दूधकुण्ड नजाने भएँ अनि दुई भाइ चाहिँ जाने भए। आजको ब्लगमा चाहिँ म चाहिँ फर्केको अनि दुई भाइ दूधकुण्ड चढेको, त्यही नै छ आजको सानो ब्लग। Good morning everyone. अनि आज चाहिँ राति बरफ परेकोले गर्दाखेरि हेर्नुहोस् है, चारैपट्टि हिजोसम्म यस्तै थियो, खाली थियो, बरफै बरफ भइरहेछ। अनि आज चाहिँ हामी दूधकुण्ड चढ्नुपर्ने, माथि छ नि त दूधकुण्ड, यहाँदेखि 4 घन्टा लाग्छ चढ्दाखेरि पनि त्यस्तै। त्यो सायद क्यान्सल हुन सक्ने सम्भावना छ, किनभने बरफबारीले गर्दाखेरि बाटो एकदमै खराब भइरहेछ। हेरौँ साथी, आजको ब्लग कस्तो हुनेछ, के हुनेछ, तपाईँलाई आगे अपडेट दिँदै जाउँला। आजको फेरि न्यू डे न्यू ब्लग पहाडी क्षेत्रमा। साथी, यो चाहिँ दूधकुण्ड लेकबाट बग्दै आएको पानी अनि यही चाहिँ मुनि गएर दुधकोशी बन्न पुग्छ। दूधकुण्ड हिमाल चाहिँ योपट्टि छ, यहाँदेखि बग्दै आएको पानी नै दूधकोशी बन्न पुग्छ साथी हो। लु है साथी, अब चाहिँ चाउचाउ सुप यहाँ यो देख्नुहुँदैछ, यहाँ चाहिँ यहाँको लोकल हब्स रहेछ, थुप्रै पाउँदो रहेछ, के के नि के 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 यो चाहिँ यस्तो रहेछ, हेर्नुहोस् त, के के अरे यसको नाम?
सब्जी दाइ, हरियो सब्जी, हरियो परियो।
यहाँ यस्तो चिजहरू चाहिँ खानु पाउँदैन नि त, लोकल हब्सहरू। लो साथी हो, म चाहिँ बिस्तारै अब खाँदैछु। अनि दुई भाइ चाहिँ उकालो लाग्यो, म चाहिँ यो खाइकन ओह्रालो बिस्तारै बिस्तारै। गुड मर्निङ साथी हो, अहिले चाहिँ हिमाली भेगमा निकै हाइटमा आइकन चाहिँ यहाँनिर के भने हिजो रातिदेखि हामी आएकोदेखि बरफबारी भएको थियो, बरफ परेको थियो, स्नोफलहरू। अनि यहाँनिर हामी बसेको ठाउँमा चाहिँ निकै बरफै बरफ छ, जाडो पनि निकै नै होला, तपाईँले अनुभव गर्नु सक्नुहुन्छ। हामी चाहिँ निम्बुर गेस्ट हाउसमा बसेको थियौँ। अनि योभन्दा पहिला पनि निम्बुर गेस्ट हाउसमै बसिकन आएको, उँधो पनि यहाँ पनि निम्बुर गेस्ट हाउसमा बसेको कारण चाहिँ के हो भने हामीले यहाँको निम्बुर हिमाल हेर्नु थियो, जो चाहिँ अहिले बादलले छेकिसकेको छ साथी हो। तर निम्बुर हिमाल चाहिँ योपट्टि थियो अनि त्यसकै मुनि दुधकुण्ड पनि छ रहेछ। तर यस्तो बरफबारीले गर्दाखेरि बाटो चाहिँ अहिले हिँड्नु नसक्ने खालको अवस्था छ, फर्किनु पनि पर्छ। यहाँदेखि हामीलाई हिमाल त्यहाँनिर दूधकुण्ड पुग्नु 4 घन्टा, आउनुमा कमसेकम 2 घन्टा, 6 घन्टा त यहीँ भइगयो। फेरि यहाँदेखि 8 घन्टा उँधो पनि हिँड्नुपर्छ। त्यही कारण सायद त्यहाँसम्म पुग्दिनँ होला, तर जहाँसम्म पुग्छु जस्तो पुग्छु तपाईँहरूलाई देखाउँछु। अनि यति राम्रो यो नजारा तपाईँहरूले हेर्नु पाउनुभयो, म पनि यहाँनिर हेर्नु पाएर धन्य भयो। दामी। अब हामी जस्तो मानिसलाई, गरममा बस्ने मानिसलाई बरफहरू देख्दाखेरि कस्तो चाहिँ हुन्छ है। अनि बरफमा हिँड्ने जात हाम्रो नेपाली जातै शेर्पाहरू, यो भाइ यहाँनिर यहाँ हेर्नुहोस्, हिमाल चढ्ने मान्छेहरू चाहिँ यस्तो हुन्छ हो। भाइको यहाँनिर बसेको थियो। हाम्रोमा चाहिँ के भने नेपालीमा बरफमा चढ्ने, पहाड चढ्ने जातै शेर्पै हो। यहाँ प्राय शेर्पै जात जनजाति बसोबासो गर्छन्। खोइ साथी, हिमाली भेगदेखि अब लाग्दैछु अब चाहिँ घरतिर। अहिले चाहिँ म 8 घन्टा हिँड्नुपर्ने छ यात्रा। भाइहरू चाहिँ माथि 4 घन्टा हिँड्छ, 1 घन्टामा फर्क्यो भने पनि 5 घन्टादेखि उनीहरू फेरि म भएकोसम्म आइपुग्छ हो। उहाँहरू चाहिँ हिँड्नु सक्छ नि त। हेर्नुहोस् है, यहाँनिर बरफको अवस्था त थिएन अहिले, तर बरफ परेर चाहिँ हामीले यो यस्तो खालको गरेको छु मैले बाँधेको छु। अनि मोजाभित्र चाहिँ पुरा प्लास्टिकले लपेटेर हिँड्दैछु। यो चाहिँ हाम्रो फौजी टेक्नोलोजी चाहिँ युज गरेर अब बरफै बरफदेखि यसरी हिँड्दैछु साथी भाइ। अब यो भेग पाखाहरू हिँड्दै ल्या मेरो डन्डा पो छुटेछ त हौ, डन्डा त लिनु जानै पर्छ नि, ए डन्डा लिएर आउँछु। हिजो आउँदा कस्तो थियो, आज चाहिँ हेर्नुहोस् त बाटो एकदमै नचिन्ने भयो। हामीभन्दा अघि एकजना गएको थियो र मात्रै हो, किनभने अलिकति खुट्टाको छापहरू छ। अब यहाँनिर बरफहरू चाहिँ हिउँहरू पानी हुन थाल्यो, एकदम चिप्लिन्छ, जुत्ता चाहिँ अब स्लिपी हुनसक्छ हो। बाटो चाहिँ कठिन छ, चिन्दैन पनि कहाँबाट आएको के हो भनेर, किनभने यो पुरा ढुङ्गै ढुङ्गा हो नि त, कस्तो भइरहेको होला। तर यही खुट्टाको पाइलाहरू पछ्याउँदै पछ्याउँदै म अघि बढ्दैछु साथी। साथी फर्किँदैछु हो। अनि हाम्रो दुईजना भाइ चाहिँ लाग्यो, किनभने यहाँनिर लोकल शेर्पाहरू आउनुभएको थियो, तिनजना हिँड्दै थियो। अनि उहाँहरूसँग पछ्याएर पछि पछि लाग्नुभयो, किनभने यो बरफले गर्दाखेरि रुट पनि चिनिँदैन नि त, तर उहाँहरूले चिन्नुहुन्छ हो। भाइहरू त अलिक जोसिलो पनि छ। अनि म चाहिँ यो यहाँदेखि चाहिँ नै जानु पऱ्यो भनेर सोचेँ, एक मनले सोचेँ जाउँ कि भनेर सोचेँ हो। अब माथिसम्म पुग्नु 4 घन्टा लाग्छ अरे लेकसम्म, अनि फेरि त्यहाँदेखि फर्किनु 2.5 घन्टा भन्दैछ। अनि 4 र 2.5 गर्दाखेरि 6.5 घन्टा, 6.5 घन्टादेखि फेरि उँधो अझै झर्नुपर्ने, त्यो फेरि 8 घन्टाको यात्रा जो अहिले मैले गरिरहेको छु। अनि भाइहरू त अलिक जोसिलो पनि छ, भर्खरको यङ पनि छ, दुई भाइ चाहिँ लाग्यो। म चाहिँ अब यो गर्नु सकिनँ, के भने दुधकुण्डसम्म पुग्नु सकिनँ, तर पनि यहाँसम्म आइपुगेँ, म एकदमै खुसी छु यस्तो दामी ठाउँमा हिँड्नु पाएँ। अनि यहाँ चाहिँ मैले माथि चाहिँ किन गइनँ भन्दाखेरि फेरि यो बरफ पिग्लिन गयो भने एकदम चिप्लो हुन्छ क्या हौ त, आफ्नो ज्यानलाई किन जोखममा डाल्नु, हात खुट्टाहरू किन भाँच्नु भनेर चाहिँ हिँड्दैछु। तर यहाँ अहिले पनि हिँड्नु साह्रै छ साथी, अहिले पनि चिप्लिनु सक्छ, तर यस्तै प्रकारले हिँड्दैछु। थुप्रै अब हामीसँग त्यहाँनिर रुममा बस्नेहरू अरू पनि थियो, जो यहाँ नेपालकै लोकलहरू, उहाँहरू सबै फर्किनु भयो, कोही पनि जानु भएन। अनि यहाँनिर आगे 10जनाको ग्रुप आएको थिएछ नेपालकै, उहाँहरू पनि माथि चढ्नु भएन हो। तर भाइहरू गयो, एकदम राम्रो चिज हो, राम्रोसँग भाइहरू गरेर आओस्, बेलुका चाहिँ सँगै भेट्नेछ साथी। यी बरफको यात्रा हिँडिरहेको छु लमक लमक, एक्लै छु। तर अहिले चाहिँ हिजो चाहिँ 3जना ग्रुपमा थिएँ, अहिले चाहिँ एक्लै। भाइहरूले यहीँ पर्खिनु नि भन्दै थियो कि, तर यहाँ चाहिँ मैले भाइहरूलाई भने, भाइ म बिस्तारै हिँड्दै गर्छु, किनभने तिमीहरू तेज हिँड्छौ, म चाहिँ बिस्तारै बिस्तारै लाग्दै गर्छु, तिमीहरूले भेट्नु पनि सक्छौ भने त ल ल लु दाइ तपाईँ अघि बढ्दै गर्नु भनेर म चाहिँ अघि बढ्दैछु। हेर्नुहोस् है, बरफमा हिँड्नु चाहिँ आसान छैन, फेरि एकदम स्लिपी पनि हुनसक्छ, मुनि झर्नु पनि सक्छ, ढुङ्गै ढुङ्गा छ, यसमा चोट पनि लाग्नु सक्छ। एकदमै सोची सम्झी एक एक पाइला चलाउनुपर्छ साथी हो। यहाँदेखि तपाईँको एक पाइलाले नै तपाईँलाई क्षति पुर्याउनु पनि सक्छ। एकदम सोची सम्झी पाइला चलाइरहेको छु। अनि यो खालको किटहरू पनि छैन नि बरफमा हिँड्ने, एउटा यो डन्डाको सहारामा, त्यो पनि बाटोमा टिपेको हिजोको त्यही डन्डाको सहारामा यो बाटो फर्किँदैछु। बापरे, डेन्जर छ बाटो चाहिँ, बाटो चाहिँ एकदमै डेन्जर छ साथी।
साथी यस्तो छ है बाटो चाहिँ एकदमै रमाइलो भइरहेछ, मजा पनि आउँदैछ हो। यसको एक्सपिरियन्स पनि गर्दैछु। यस्तो भिरालो छ हेर्नुहोस् योपट्टितिर, चिप्ली गयो भने फेरि हात खुट्टा भाँच्ने डर। यसरी लाग्दैछु पो बिस्तारै बिस्तारै आफ्नो गन्तव्यतिर बढ्दैछु म चाहिँ। अब बरफै बरफको बिचदेखि आफूले आफूलाई ताजा टमाटर सागहरू जस्तो महसुस गर्दै हिँड्दैछु फ्रिजमा भएको। यहाँ आउँदै गर्दा साथी एउटा ग्रुप रहेछ, त्यो ग्रुपमा पनि डिसाइड थिएन क्या जाउँ कि नजाउँ, यो त एकदम साह्रो छ अहिले बरफ छ भन्दै थियो। अनि उहाँहरूले चाहिँ हजुरलाई नयाँ वर्षको शुभकामना भन्दै थियो। के आज नयाँ वर्ष हो मलाई त थाहा छैन नि त, नेपाली नयाँ वर्ष हुनसक्छ के हुनसक्छ। नेपाली नयाँ वर्षको शुभकामना जसले पनि हेर्नु हुँदैछ उहाँहरूलाई पनि नयाँ वर्षको शुभकामना है। लु साथी हो, बढिरहेको छु आगे। यस्तै छ आजको चाहिँ ब्लग। ए माथि हो दुधकुण्ड, आउनु पाइनँ दुधकुण्ड म दुधकुण्डसम्म फेरि भाग्यले साथ दियो भने कुनै दिन आउँला। अहिले आज चाहिँ यो बरफले गर्दाखेरि हिँड्नु सकिनँ म। अघि बढ्दैछु साथी हो, चिप्लिने डर छ यहाँनिर पुरै। साथी हो यहाँ चाहिँ जति पनि होमस्टेहरू छ एकछिन पुग्नु मात्रै भयो भने पनि तपाईँहरूलाई गरम पानीहरू सोध्छ, चिया कफी सोध्छ हो। त्यो चाहिँ साह्रो राम्रो हाम्रो नेपाली दाजुभाइहरूले। अनि ठाउँ ठाउँमा वाइफाई पनि रहेछ, कति जग्गा फोटोहरू अपलोड गरेँ, किनभने यस्तो पहाडी भेगमा चाहिँ हुँदैन नि त नेटवर्कै, अनि वाइफाईहरू पनि छ रहेछ हो। त्यही हो, अब चाहिँ यात्रा अघि गर्दैछु। यो होमस्टेदेखि पनि भर्खर जहाँदेखि आउँदै थिएँ उहाँदेखि पनि 6जना चाहिँ उँधो झऱ्यो अरे, माथि चढ्नु भएन अरे। अब बाटोमा भेट्छ कि कतै। अब म चाहिँ उँधो यस्तो चाहिँ फेरि उँधो चिप्लिँदै चिप्लिँदै पुग्ने हो साथी हो। साथी बिसाउने तरिका चाहिँ यस्तो छ, यो डन्डालाई यस्तो गऱ्यो, ठक्कै राख्यो यहाँ क्या त, ए हिँड्दा हिँड्दै एकछिन बिसाएँ, फेरि ल म तन्न हिँडेको हिँडेकै छु साथी हो। यात्रा आगे अहिले चाहिँ ओह्रालो ओह्रालो, हिजोको उकालो आजको चाहिँ पुरा ओह्रालो ओह्रालो हुँदै यात्रा कन्टिन्यू छ साथी हो। सुनसान चकमण्ड पहाडको बिचमा एक्लै यात्रा गरिरहेको छु साथी हो। यात्रा अझै लामो यही बाटोद्वारा हुनेछ अनि अघि लम्किँदै जानेछ। निकै वरसम्म हिँडेर आइसकेँ साथी हो, कतिवटा पहाडहरू क्रस गरिसकेँ। यहाँ हल्का खोला पनि बग्दो रहेछ। ए यो एउटा पुल जस्तो छ, त्यो पुल क्रस गरेर फेरि अघि बढ्दैछु। निकै नै हिँड्नुपर्छ। म आज माथि नगएको कारण नै त्यो हो, किनभने हामी बसेको ठाउँदेखि चाहिँ 8 घन्टा हिँड्नुपर्ने थियो। अनि फेरि त्यहाँ माथि चढ्नु 4 घन्टा, उत्रिनु 2 घन्टा, 6 घन्टा, फेरि 8 घन्टा, यस्तो पाराले भने 14 घन्टा एकै दिनमा हिँड्नु पर्नेले गर्दाखेरि नै म माथि चढ्नु नसकेको। तर यति चाहिँ राम्रो भाइहरू चढिदियो, त्यो चाहिँ राम्रो हो। अनि भाइहरू पनि त्यहीँ आएर भेट्छ, किनभने हाम्रो भन्सार कम्ती दिनको छ नि त हो, 6 दिनको मात्रै गरेको थिएँ, फेरि घरतिर पनि लाग्नुपर्ने। तर आइकन चाहिँ यो बरफहरूमा चाहिँ हिँड्नु रमाइलो न लाग्दैछ। पहाडी पहाडी भेगहरूमा बरफ हिउँ हेर्दै अघि बढ्दैछु। यहाँको लोकलहरूलाई चाहिँ केही छैन, भारी बोकेर पनि मजाले हिँडिरहेको छ साथी। गाह्रो न गाह्रो तपाईँ चाहिँ है, आम्मा यस्तो वेट लिएर पनि हिँड्नुहोस्, यत्तिको वेट लिएर हिँड्नु त कति गाह्रो होला। फर्केको भाइ अब हामी त माथिसम्म पुगेर पनि फर्केको भयो अब त। ल लाग्यो है, मजाको फ्ल्याग रहेछ है। बाहिर देशबाट आउनेहरू चाहिँ थुप्रै टुरिस्टहरू चाहिँ गाइड विथ भारी बोक्ने सबै लिएर हिँड्छ। उनीहरूको फुल व्यवस्था हुन्छ, ठाउँ ठाउँमा प्याकेज पनि हुन्छ। उहाँहरूको लागि चाहिँ धेरै महँगो, फेरि यहाँ चाहिँ एकदम सब चिजको दाम महँगो गर्छ। इभन फोन पनि चार्ज गऱ्यो भने 300 रुपियाँ छ। कहाँ कहाँबाट आउँछ है घुम्न।
तलको होटल।
हजुर फर्स्टकै आइपुग्न आँट्यो त। उँधोबाट आउनुभएको होला है
हजुर।
तपाईँ त, शेर्पै होला है?
तामाङ हो, तामाङ।
ए तामाङ हो।
हजुर।
साथी म त मजबुरीले एक्लै स्लो ट्र्याक गर्दैछु हो, तर एक्चुली स्लो ट्र्याक चाहिँ नगर्नुपर्ने रहेछ। यस्तो यस्तो भिडबाट भाइ चाहिँ चिप्ली गयो भने केही भइहाल्यो भने कहीँ रेस्क्यु पनि पाउनुहुन्न, कसैले तपाईँलाई सोध्ने पनि छैन। अब कहाँ झऱ्यो कहाँ झऱ्यो के हो के हो कसैलाई थाहा पनि हुँदैन हो। अब त्यहाँनिर उँधो को को छ के छैन कसलाई थाहा अब है। एकदमै यो चाहिँ टफ हो, यस्तो जग्गातिर चाहिँ स्लो ट्र्याक नगर्नु होला। एनर्जी ड्रिङ्क फेरि कफी घोल्दैछु साथी, म कफी चाहिँ लिएर आएको थिएँ, मेरो निम्ति चाहिँ यही हो एनर्जी ड्रिङ्क। ल अब फेरि यात्रालाई अघि बढौँ। प्लास्टिक यसरी प्लास्टिकको पेन लगाएको थिएँ साथी हो, त्यसले गर्दा पसिनाले छपछप भएछ, यो कपडा पो भिजेछ। प्लास्टिक चाहिँ फ्याँकिदिएँ मैले। अब यहाँनिर अब चाहिँ लाग्दैछ फेरि उकालो, यो चाहिँ पेन चाहिँ मेरो भिजेछ साथी हो। गर्दाखेरि यसरी नै परिचय हुँदै जान्छ, उहाँ पनि हुँदो रहेछ।
म पनि यही चुलाचुली इलामबाट सोलु दुधकुण्डतर्फको यात्रामा लागिरहेको छु। साथीभाइहरू अब मसिना भाइ बहिनी नै हुन् मेरा, कोही सहकर्मी छन्, कोही भाइ भतिजाहरू छन्।
र म चाहिँ अलिकति अगाडि यहाँ अलि हिँड्न सक्दिनँ र अलि अगाडि लाग्दै गर्छु भनेर उनीहरूलाई छोडेर अगाडि लागेको छु। अनि अब हाम्रो गन्तव्य चाहिँ सोलु दुधकुण्ड नै हो।
हजुर।
सकेसम्म पुग्ने उत्कट अभिलाषा छ। अब हाम्रै नेपालको अब यस्तो सुन्दर रमणीय ठाउँ स्वर्गकै टुक्रा जस्तो मलाई फिलिङ भइरहेछ। जति गले पनि जति थाके पनि यो हिउँले कभर भएका यो स्नो क्याप्ड माउन्टेनहरू देख्दा मन बहुतै आह्लादित भएको छ। धन्यवाद सर।
साथी, यहाँ आउँदै गर्दा चाहिँ बाटोमा यसरी स्लाइडिङ भई आँखाकै छेउमै पुरै बाटोहरू चाहिँ यस्तो भयो। हेर्नुहोस् ती, यहाँ स्लाइड भएछ। यहाँबाट अब यसरी तर्दै जानुपर्छ। बरफ माटो सबै मिक्स भएको छ, हिउँ माटो मिक्स भएर माथिदेखि यो जोनतिर छिटो हिँडिहाल्नुपर्छ यस्तो भयो भने चाहिँ।
साथी हो, यात्रा चाहिँ यसरी नै मैले अघि बढाइरहेँ, तर मैले पछि फर्केर हेर्दाखेरि मानौ मलाई यस्तो लाग्यो हिमाल चाहिँ मलाई देखेर मुस्कुराइरहेछ, गिजाको जस्तो मसँग आउनु सकिनस् भनेको जस्तो। दैवले साँचे नमरे बाँचे, कुनै दिन अवश्य आउनेछु दुधकुण्ड अनि तपाईँको दर्शन पाउनेछु।